सकडौले चलि। ल, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो ल 11को लागि। एकदम पढ्न मन छ भने मात्र काहीँ कता कुतुक केही नगरी कपी लिएर बस है। अल्छी लागेको छ भने अहिले नहेर, भरे हेर्नु, बुझ्यौ? त्यही भएर अल्छी चुप लाएर यो एकदम इम्पोर्टेन्ट छ 11को लागि, फिक्स हो लु। युजिङ सिम, यो नाम कहाँबाट आएको अरे नि? पहिला एउटा थियो अरे राजा, एकदम हन्ते थियो अरे। अनि एक्कासी घाम पानी पऱ्यो अरे, अनि सिम सिम पानी परेको देखेर यो रुल निकाल्यो अरे त्यसले, सिम्पसन। देख्यो नि, यो चाहिँ मेरो थ्योरी है, भर्खर बनाएको, हावा हावा बनाएको होइन। एकदम सजिलै छ अरे, यत्तिको मलाई गुडाङ गर्छ तिमीहरूले। सुरुमा म एक दुईवटा तिमीलाई बेसिक बुझाइदिन्छु ल। यो क्वेसन एउटा साइनवाला गर्ने, एउटा खै क्वेसनै भेटाइन र यो भेटाएर गरिदिएको ल मैले, जस्तो पनि बुझ्नु त हो। ल, इन्टिग्रेसन साइन छ अरे, यहाँ छ अरे बी ए, बाउ आमा भने जस्तो क्या, बिए, बुझ्यौ नि? सम्झिराख है। बी कहाँ हुन्छ अरे? माथि। सुरुमा आमा बाउ भनिन्छ त? भनिँदैन। सुरुमा को भनिन्छ भने त बाउ आमा। सुरुमा को आउँछ अरे? बी, अनि को आउँछ? ए। यहाँ अहिले काम दिइहाल्छ तिमीहरूलाई, हेर न फर्मुला कस्तो मजाले। यहाँ एउटा चिजको फर्मुला आउँछ क्या अहिले, जस्तै एचको फर्मुला। अब एच भनेको के हो? हन्ते हो त? होइन नि, अहिले आउँछ कि B minus A by एनएसको formula हो यो, सम्झिराख ल। यो आइहाल्छ, अहिले युज आइहाल्छ। बी भनेको सुरुमा आउँछ होइन त, किनकि बाउ हो। अब यहाँ बी भनेको को हो सुरुमा? H is equal to B minus A by N formula हो। हाम्रो क्वेसन अनुसार के छ र त? 1/0 छ नि होइन? भनेपछि बी is equal to को भन त? सुरुको वान, ए भनेको को भयो? जिरो। बी भनेको बाउ, सधैँ बाउ सुरुमा आउँछन्, अनि जिरो होइन त? हो नि, यति बुझ्यो होइन? यति बुझिहाल्यो तिमीहरूले। अब के बुझ्नु पऱ्यो भने यसको मेन त के बुझ्नु पऱ्यो? फर्मुला बुझ्नु पऱ्यो। एउटा कुरा बुझ, एफएक्स लेख्नु र वाइ लेख्नु एउटै हो नि होइन? यिनीहरू के हुन्? ट्विन्स बसेर हुन् होइन यिनीहरू? यिनीहरू जन्मिने बेलामा निकै बाउले दुःख गरेका थिए अरे, त्यही भएर यस्ता जुम्ला जन्मेका। वा what कहानी। ल अर्को हेर अब, त्यो जाओस् ल। अनि एउटा सम्झिराख है, 424 नम्बर, यो चाहिँ सनी लियोनको फोन नम्बर हो ल। त्यति भन्दा सम्झिन्छौ कि 424 सम्झिराख भने यो सनी लियोनलाई फोन गरेर नै उठ्छ। ल अर्को हेर, अब यहाँ के अरे फर्मुला हेर। अब यो चाहिँ मेन जान्नु पऱ्यो ल। फर्मुला के? सिम्पसन भनेको के हो? 1/3 रुल होइन त यो पार्ट। यस्तो लिम्डा नचल्नु नि यार, लिम्डा हेत्तेरी। सिम्पसन भनेको 1/3 रुल होइन, हामीलाई क्वेसन पनि त्यसै नै आउँछ होला। Using Simpson 1/3 rule with N is equal to 4। हर चिजको महत्त्व छ यहाँ, यो एन is equal to 4को पनि महत्त्व छ। ल यसको फर्मुला ए माथि डिएक्स चाहिँ कसले लेख्छ अन्त्य। यसको फर्मुला अब 1/3को मुनिको थ्रीको थ्री हुन्छ, यहाँ माथि चाहिँ के हुन्छ? एच हुन्छ। एच भनेको को अरे? अन्त्य यो। अब यस्तो लेख्ने। अब यहाँ के गर्ने भने वाइ जिरो why one, यो कतिवटा लेख्ने? एन is equal to कति दिएको छ त्यति। हामीलाई कति दिएको छ? N is equal to 4। N is equal to कति दिएको रहेछ? 4। भनेपछि म कतिसम्म पुर्याउँछु होला? 2 3 4। अनि सनी लियोनको फोन नम्बर कति अरे? 424। सनी लियोनको अब जपातिले नम्बर दिएर हुन्छ, सुरुका र अन्तिमकालाई नदिने। यो जिरोलाई दिएर कामै छैन। कसलाई दिने? सुरुको नम्बर यसलाई दिने, दोस्रो कसलाई दिने? 2, अनि कस्तो? 4। धेर लियोनी पनि नभनौँ होइन। के गर्ने? सुरुको र अन्तिमको के गर्ने? कोमा नहाल्ने ल। कहाँबाट अलिक फेयर बोलौँ भने मादर दिमागै टट्टीले भरेको छ कि अब निस्किहाल्छ यार। त्यो उसो भएर गैँती र बेल्चा हान्ने भएर के भन्छ त, म मरेर भिडियो बनाउँदैछु यहाँ, निन्द्रा लागेर हालत छ। यसो सम्झी तिमीहरूको कमेन्ट आउँछ, दाइ भिडियो चाहियो, दाइ भिडियो चाहियो, फेरि साँच्चै बुझेका रहन्छन्, केही आउँदो रहेछ भरे फेरि यिनीहरूको त 1-2 वर्ष ब्याक लस हुन्छ, 12मा त फेरि बर्बाद हुन्छ, 11ले पनि डुबाउँछ, त्यही भएर बनाएको क्या। यस्तो छ कहानी होइन। के अरे सुरुको र अन्तिमकोलाई नहाल्ने, कति नम्बर हाल्ने अरे? 424, 4 2 4 यसरी हाल्दै जाने। जस्तै वाइ नै वाइ वाइ नै वाइ वाइ नै वाइ वाइ नै छ भने सुरुको र अन्तिमकोलाई के गर्ने? गाँड मार्ने, नेग्लेक्ट गर्ने। अनि को हाल्ने? 4 2 4 2 4 हालेको हालै जाने। यति बुझ्यो होइन? ल अब क्वेसनतिर प्रवेश गरौँ ल। मैले कतिवटा के के बुझेँ, बुझ्यौ नि हो। ल अन्त्यको फर्मुला को रहेछ? बी माइनस ए। को आउँछ अरे सधैँ? बाउ, बाउ भनेको बी। ल सोल्युसन। मच्छरले यस्तो टोक्छ नि तिमीहरूको बाजे, आज पङ्खा चलाइरहेको छु, पुरा डिस्टर्ब भइरहेको छ कि हेर न क्या दामी छ। अहिले गाडी एउटा कुदेको छैन हेर न। ल भन त यहाँ बी is equal to को छ? 1, ए is equal to 0। बाउ र आमाको कन्सेप्टले बुझ, यो यस्ता ट्रिक लगायो भने बिर्सिँदैन क्या। किन एउटा भयो खत्ती त थोरै छैन मादर किताब। यहाँ कति हुन्छ फर्मुला? एन बी भनेको कति अरे? 1 माइनस 0 बाई एन कति छ हाम्रो? 4। कति हुन्छ? एकामनी 4। यसको क्यालेन्डर कहाँ गयो यार? अहिले चाहिँ कान्छा 1 डिभाइड बाई 4 गऱ्यो भने आउँछ 0.25। ल यसको एकदम इम्पोर्टेन्ट छ, यो हन्तेको भ्यालु चाहिँ एकदम इम्पोर्टेन्ट छ, त्यही भएर यसको नाम हन्ते राखेको मैले। अब टेबल बनाउने, तिमीले 8 कक्षामा एउटा एल्जेब्रिक इक्वेसनमा एक्स र वाइको भ्यालु गर्दै ग्राफमा प्लोटिङ गर्थ्यौ नि होइन? अब 8को कहाँबाट याद होला र पनि अलिअलि होला नि त याद। 2 3, यो कतिवटा बाकस बनाउने भन्ने तिमीलाई कुरो लाग्न सक्छ होइन?
जबसम्म हामी यो वानमा आइपुग्दैनौँ नि, यहाँ यस्तो हुन्छ, अहिले बुझ्दैनौँ। सुरुमा जिरो हाल्ने, जिरोलाई हाल्ने, यसलाई नछुने, बुझ्यौ नि। यसलाई खुल्किगयो नि यार, एउटा मिस्टेक, केही छैन केही छैन, म रफ गर्छु यता, यसको लागि रफ गर्नुपर्छ क्या यहाँ है। अनि त्यहाँ भरौँ ल, के अरे एक्स र वाइ हुनु पऱ्यो। र यस्तो भयो नि, सुरुमा को हुन्छ अरे जिरो होइन। हाम्रो एच कति आएको छ भन त, 0.25। यो एचलाई सम्झिने अन्त्यको भ्यालु कति छ अरे 0.25 होइन। अब तिम्रो प्रत्येकमा के, अब यो प्रत्येक कोठामा के गर्छु भने यो जिरोमा को जोड्दै जान्छु 0.25 भनेको यहाँ यहाँ आउने भ्यालुसँग को जोडेको जोड्दै जान्छु, यही अन्त्यलाई मात्रै जोड्छु। अब यहाँ 0 प्लस 0.25 कति हुन्छ भने त 0.25 हुन्छ होइन। अब फेरि 0.25लाई को जोड्छौ 0.25, यसलाई गऱ्यो भने कति आउँछ भन त 0.25 प्लस 0.25 गऱ्यो भने 0.5 आउँछ होला होइन। अब फेरि 0.5सँग को जोड्छौ, यहाँ गरौँ न अलिक बुझ्छौ, 0.5सँग को जोड, यसलाई जोडेको जोडै गर्ने क्या 0.25, यसलाई गऱ्यो भने कति आउँछ 0.75 आउँछ। अब फेरि 0.7मा को जोड्छौ 0.25 जोड्छौ, यसरी जोडेको जोड्दै जान्छौ, जोड्दै गएपछि यहाँ वानमा आइपुग्छ। जहाँ पुग्दाखेरि जोड्दाखेरि वान आउँछ त्यहाँ हामी स्टप हुन्छौँ, गाँडलाई यसो आराम दिन्छौँ ल। त्यसपछि वाइ भर्ने त म तरिका सिकिहाल्छु ल। अब यहाँ भरौँ त, अलिक ठुलो भरौँ ल, यसलाई अलिक काट्दिएँ मैले, बुझाउनु पऱ्यो नि यार एकचोटिमै। वाइ एउटा पढ्ने हो खत्तै बुझ्ने हो क्या, मेरो त कन्सेप्टै त्यही हो, अरू त गरिहाल्छ नि, एउटा राम्ररी गरेको छैन। केमिस्ट्रीको कस्तो गऱ्यो, क्वेसन कतिको आयो, अलिअलि हिसाब चाहिँ सबै आयो जस्तो लाग्यो। आउन त आएको थियो, मैले एउटा भिडियोमा भएको नभए पनि सबै भिडियो गरेर इम्पोर्टेन्ट क्वेसन हेर्दा आउनु चाहिँ आएकै हो र पास हुने गरी। तिमीहरूले के के गर्यो त्यस्तै हो, केही हुँदैन। ल हेर, सुरुमा को हुन्छ अरे सधैँ जिरो, हाम्रो को छ अरे अन्त्यको भ्यालु 0.25। ल अब जिरोमा को जोड्छु म 0.25, यो गऱ्यो भने कति आउँछ 0.25 आयो होइन। अब यो 0.25मा फेरि कति जोड्छु म 0 पोइन्ट, फेरि यसलाई चाहिँ तिमीहरूले जहीँ जोडिरहेको छ अहिले लेखिराख है, लेखिराख जहीँ लेखिराख। अब यो गऱ्यो भने कति आउँछ अरे भने त 0 पोइन्ट कति आउँछ यार, जेन्युन गर्नु पऱ्यो नि, यो मस्किन्छ त एउटा भिडियो त, इम्पोर्टेन्ट छ यो। 0 पोइन्ट कति आयो 5, यहाँ अब कति हुन्छ 0.5, यी दुइटालाई जोड्यो भने कति आउँछ भने त 0.25 गऱ्यो भने 0.75। फेरि अब यो कोसँग जोड्छु म, जति आउँछ नि त्यसमा चाहिँ यो जोडेको जोडे गर्छौँ कि हामी, त्यति हो, बुझ्यो होला यो, ध्यान दिएर हेर न बुझिहाल्छ नि। यहाँ कति आयो फाइनली, ए मात्र यहाँ आयो वान पखै कहाँ पो 0.75 प्लस जहाँ पुगेर वान आउँछ सक्यो है, वान आयो नि भनेको किन वान आएर रोकेँ म, हेर त बाउको भ्यालु कति छ वान, पखै सबै थोक दुख्यो यार गाँडदेखि लिएर, कस्तो अप्ठ्यारो भएको भिडियो बनाउनुमा त साह्रै गाह्रो रहेछ हौ, मोबाइल अड्याउनु कस्तै गाह्रो भन्छौ। हाल्ला त मोबाइल पनि क्यामेरा निकै बिग्रेछ कि अचेल, ल्याग भएर भन्छौ नि मात्र, गेम पनि खेल्नु गेमै लास्टै चल्दैन र अचेल, स्मुथमा नै ल्याग गर्छौ। ल अब यसलाई म फाइनल लेख्छु ल, एक्स वाइ म मिलाएर लेख्छु ल, त्यो बुझ्यौ नि त्यो के गर्ने भनेर, एउटा भेल्युमा आएको जोडेको जोडे गर्ने। ल यहाँ जिरो छ, हाम्रो यहाँ कति आएको छ 0.25 0.5, यो आएकोलाई लेख्दैछु ल, सोल्टा हो 0.5, यो कति आयो वान, यहाँ गएर हामी रोक्यौँ किनकि हाम्रो पेट्रोल सकियो हेर। ल यति भयो होइन। अब यहाँ को छ वाइ होइन, यो कति, यो जिरो यो वान, यसको काम अहिले आउँछ है बुझ्नलाई 3 4। अब हामीलाई एक्सको भेल्यु छ हेर, कसको भेल्यु चाहियो वाइको चाहियो। How to find the भोइसवटा Y value, के गर्ने अरे अब हामीले कति दिएको छ भन त, एफएक्स is equal to कति दिएको छ भन त, एफएक्स भनेको हामीलाई दिएको भेल्यु होइन त, कति दिएको छ यही हो नि त भेल्यु, कति छ root one plus x cube. FX भनेको वाइ पनि होइन, यसरी लेख्न पनि पाउँछ, किन मैले वाइ लेखेको हेर त, हामीसँग वाइ छ नि त यहाँ, वाइ भनेको फङ्सन हो, एफएक्स पनि त्यही हो, एक जुगदेखि तिमीहरूले सबैले हेर्दै आएको होइन। ल अब के गर्छौँ हामी, केही गर्दैनौँ, एकछिन लेख्छौँ होइन। त अहिलेको रहेछ यार, कताबाट हौ कस्तो मिहिनेत गर्न कस्तो झ्याउ लाग्छ नि, म कताबाट कता मिलाउनु कपी, यस्तो गर्नु पऱ्यो। पङ्खाको चाहिँ दामी आइरह होला है, पङ्खा चलाएन भने त जामा लाउने लिम्डाको टुप्पामा टोकिदिन्छ यार मान्छेहरूले, कम त टेन्सन छ। ल हेर वाइको भेल्यु झिक्नु छ नि, हामीसँग को छ अरे माथि दिएको root e y is equal to को छ वान प्लस एक्स क्युब छ। अब के गर्छु म, सुरुमा कसको भेल्यु चाहियो हामीलाई भन त, यहाँ को छ यी सिधा जिरो छ नि, वाइ को चाहियो भन त, सुरुमा why zero, त्यसपछि को चाहियो why one, त्यसपछि why two अनि why three अनि why four चाहियो क्या, यसरी नै यसरी कन्टिन्यू।
ल वाइ जिरोको भ्यालु झिक्नलाई म के गर्छु भन त, यहाँ र यहाँ फेरि हेर नि, यो को अरे यो वाइ जिरो, किनकि जिरो छ नि त, यो why one किनकि यहाँ वान छ, यो को अरे why two, यो को अरे why three, यो को why four. अब हेर त कसको भ्यालु म झिक्छु, वाइ जिरोको। ल वाइ जिरोको भ्यालु झिक्नलाई अब हेर त यहाँ एक्सको ठाउँमा कति छ हेर त, वाइ जिरोको सिधा माथि हेर त बिचमा को छ एक्सको जिरोको क्युब, यो भनौँ भने कति हुन्छ वान प्लस जिरो कति आउँछ, यो वान आउँछ कि आउँदैन भन त, आउँछ। यहाँ कति लेख्छु म वान, यति इजिली भइहाल्यो होइन। अब कसको पालो why one, हेर त why one माथि छ। अब एक्सको ठाउँमा कति हाल्छु म भन त वान प्लस यो एक्सको ठाउँमा कति राख्छु 0.25को क्युब। बुझ्दैछौ नि हौ फर्मुलाको एक्समा यहाँ हेर्ने कसको निकालिँदैछ त्यसको माथि भेल्यु को छ त्यसलाई क्युब गर्ने। अब यो गऱ्यो भने कति आउँछ भने त क्यालकुलेटर हान्नु त वान प्लस, क्यालकुलेटर हान्न चाहिँ गाँड मस्किँदो रहेछ यार, कत्रो टाइम लाग्ने रहेछ। वान प्लस 0.25को स्क्वायर निस्किन्छ नि हौ, 1.03 एन्सर मिल्छ कि मिल्दैन, 1.03। त म भोसडाले स्क्वायर पो गरेको छु, क्युब होइन त गर्नुपर्ने, धेरै जान्ने भएपछि जिन्दगीमा यस्तै हुन्छ हौ। 0.25को पावर कति हो हेर नि, यो आफै थिचेको कहाँ छ पावर लेख्नु चाहिँ क्युब, यो गऱ्यो भने कति आउँछ वान पोइन्ट आम्मामा 81 हानौँ न यार, कस्तो मात्र गडबडी भयो। वान प्लस 0.25को पावर थ्री, अब चाहिँ हुन्छ कस्तो निन्द्रा लाग्यो यार मात्र मलाई त। यो कति आयो भने त 1.0077 यति राखौँ। म यहाँ कति लेख्छु वाइ वानको ठाउँमा वान पोइन्ट, बुझ्दैछौ नि साथी हो, एकदम ध्यान दिएर हेर है। ल why one पनि आयो। अब म को निकाल्छु भने त why two, coma value हाल्दैछौँ हामी यसमा होइन, एक्स क्युब। अब why two एक्सको ठाउँमा कति राख्छु भने त म वाइ टूको सिधा हेर यहाँ को छ 0.5, कसको भेल्यु एक्सको, कसरी एक्सको सिधा छ यहाँ कसरी why two, किनकि टू छ त्यहाँ। ल म यहाँ के लेख्छु भने त वान प्लस why टूको माथि को छ भने तमुलाले झुक्किएछ सर, यसले कस्तो झुक्क्याइरहेको छ मलाई। वाइ टूको माथि कति छ 0.5को कति हुन्छ क्युब, यो हान्यो भने कति आउँछ, पुरै क्यालकुलेटर देखायो भने हेर यो 20 मिनटको हुन्छ, म ड्याङ्की ड्याङ रफमा गर्छु कि एकैचोटि हेर ल। ल यसरी नै वाइ टूको निस्किन्छ यहाँ, वाइ टूको यहाँ मैले गरेँ भने निस्किन्छ 1.060, why थ्रीको गरेँ भने आउँछ कति भने 1.1924, अनि why four गरेँ भने कति आउँछ 1.4142। त्यहाँ भेल्यु हालौँ न हेर त, वाइ टूको कति अरे, why two कत्रो नअट्ने भेल्यु यार, टेबल अझै ठुलो छैन रहेछ, 06। त्यसपछि को चाहियो भने why three हेर त, why three कति छ 1.1924, why four कति छ 1.4142। यति बुझ्यौ नि होइन तिमीहरू सबैले, यो हामीलाई दिएको हुन्छ त्यसमा लगाएर एक्सको हाल्ने, यो मजाले हेर्ने यहाँ, बुझ्यौ? यति आयो नि, कस्तो निन्द्रा लगाएर मात्र चाहिँ थेत्तेरी। अब के गर्ने, अब फर्मुलामा जाने। मेन फर्मुला मैले के लेखिरहेको थिएँ, यो एउटा लेखेको थिइनँ मैले यहाँ त, एच बाई थ्री अनि why zero why one, Sunny लियोनको phone नम्बरवाला थिएन, थ्री why four भन्दै थिएँ नि। ल फर्मुला लाउँछु म, के अरे फर्मुला, now using formula भन्दै एकदम मिलाएर गर नि, कपी काट्नेले बिताउँछन् फेरि। Why one यो कतिसम्म लेख्नु अरे, हामीसँग कति छ भने त जम्मा एन is equal to 4 छ नि, त्यही भएर 4सँग लेख्ने। अब सनी लियोनको नम्बर त बाँड्नु पऱ्यो हेर, सुरुको र अन्तिमकोलाई यो अफर छैन हेर, यी भनेको काम छैन, सुरुका र अन्तिमका भनेका सधैँ कामै छैन यिनीहरूको, खडा हुँदैन कपाल। ल हेर त वाइ वानको ठाउँमा को लेख्छु म एउटा, को अरे 4 2 4, यो सम्झ नि, सुरुकोमा 4 हाल्छु अनि 2 अनि 4, अब हाल्छु त हाल्दिनँ, यी पछाडिकासँग हाल्नु हुँदैन, अगाडि र पछाडि हाल्नु हुँदैन। अब हेर एचको भेल्यु कति छ मसँग, ऊ माथि छ अन्त्यको भेल्यु, एच भनेको अन्त्य कति 0.25, कतिको हावा आइरहेको छ कुनै भन्दैछु म यो पङ्खाको। वाइ जिरोको भेल्यु कति छ हेर त, कति छ है 1, यहाँ र नि वाइ जिरोको भेल्यु 1 है, प्लस 4, why one कति छ हेर है, कत्रो दिएर छ 1.0077, सबै क्यालकुलेटरको काम छ। Why two कति छ हेर 1.0606 प्लस को छ 4, यहाँ आइपुगेँ म। Why three को छ हेर 1.1924 प्लस why four कति छ हेर, किन चिलाउँछ यो लेम्डा भन्दैछु म, गर्मी त हुनु हुँदैन हौ। ल सबैलाई एकैचोटि क्यालकुलेटरमा हानिदिनु यार, म त जाँठो क्यालकुलेटरै पड्किन्छ कि बा, डिभाइड बाई 3 छ होइन। एकैचोटि यो क्यालकुलेटर चाहिँ अलिक सजिलो छ र म ड्याङ ड्याङ हान्दैछु। 1 प्लस 4 इन्टु 1 पोइन्ट। हामीले त पढ्दाखेरि नि टक्क फिल्म लाउँथेँ म चाहिँ, मेरो साथीहरू नि पछि मलाई हेरेर त्यस्तै भइरहेको थियो। हुन चाहिँ बानी हुँदो रहेछ। म्याथ पढ्न चाहिँ के भने टक्क गीत बजायो, सुन शैलीवाला होइन, घरिघरि अनि लायो, अनि पढेको पढे त्यो छ हुन्छ नि ओल्ड is gold, सबै खाइएको थियो यार मादर पढेर। त्यस्तो पढिन्थ्यो यार पहिला 11 12मा। अहिले म क्याम्पसमा सबै बिग्रियो, अहिले ब्याचलरमा केही पढिँदैन, सबै ब्याक मात्र झुन्डेको छ यार। मास्टरको हालत छ अनि के भन्छ, सबै ब्याक लागिरहेछ। हेर त एन्सर कति आयो, मादर चाहिँ थोरै आएन नि, झन्डै क्यालकुलेटर पड्केन, उछिटाइदियो भने त। हेर यही हो हाम्रो एन्सर। ल त्यस्तो गाह्रो पनि छैन, त्यस्तो सजिलो पनि छैन, एकदम मिडियम भोसडा खालको छ होइन। यहाँबाट के के थाहा पायो, एउटा हन्ते थाहा पायो, एउटा भोसडा थाहा पायो होइन, एउटा सनी लियोन थाहा पायो। एकदम सम्झिराख्नु, हिसाबमा काम दिन्छ। के गर्नु, छाडा नबोल्नु भने बोलिहालिन्छ, यस्तै छु म, के गर्नु। हेर 17 मिनटभन्दा धेरै भएको छ लु, मेरो फोन त पड्किन्छ, थाम्दैन क्या। स्टोरेज लामो भिडियो बनाउनलाई लाइभ बनाउँदा मोबाइलै थाम्दैन, तातेर पड्केर अहिले लन फुट्छ मेरो। सिम्पसनको फर्मुला त जान्नु पऱ्यो नि होइन। यदि बी भनेको बाउ, ए भनेको आमा भनेको upper limit lower point, FX भन्नु र वाइ भन्नुलाई सेम ल, यहाँ वाइ हुँदा नि केही हुँदैन। यो फर्मुला के हुन्छ भने त सिम्पसन भन्ने त्यो 1/3 छ भने चाहिँ के भयो, एच बाई 3। एच भनेको के हो, interval, y 0 plus y1 plus y2, n is equal to कति हुन्छ, प्राय 4 दिएको हुन्छ ल, नझुक्किनु। ल n is equal to 4 दियो भने तिमीहरू कहाँसम्म पुग्ने भयो, वाइलाई 4सम्मै पुर्याउने प्रायः दिएको हुन्छ ल। दिएन भने एन is equal to प्रायः 4 नै हाल्छ। अब तिमीहरूलाई सनी लियोनको फोन नम्बर भनेर त्यहाँ अस्तिको भिडियोमा त मैले कति थियो अरे सनी लियोनको फोन नम्बर 424 सम्झिराख नि केटा हो, हान लाउने अहिले नहान, अलिक बिजी चाहिँ ऊ जोनी सिन्ससँग मिटिङमा चाहिँ त्यो तिनीहरूको नि नयाँ संस्था छ क्या अहिले। ल के छ अरे अब 424 होइन सनी लियोनको नम्बर। अब हेर सुरुको र अन्तिमकोलाई भाउ दिन्न सनी लियोनले, कसलाई दिन्छ, बिचकोलाई मात्र। सुरुकोमा 4 हाल अनि 2 अनि 4, छाडा नसोच नि सनी लियोन सुध्रिरहेको छ नि अचेल, समाजसेवाको काम गर्छ, भुराभुरी पढाउनु थालिरहेको छ अरे, हो त्यही फोन नम्बर बुझ्यौ नि, यो समाजसेवाको सोसियल वर्कर के अरे। यति बुझेन भन्नुको तात्पर्य सुरुको र अन्तिमको छान्ने अनि 424 हाल्दै हाल्दै जाने, बुझ्यौ नि। जतिसुकै होस् बिचमा छन् भने पालै पालो सुरुमा 4 हाल्ने, 2 हाल्ने, 4 हाल्ने, फेरि यहाँ 2, फेरि 4, फेरि 2, यहाँ 4, लौडा लसुन, यस्तै हो। यति बुझिहाल्छ होइन। अहिले त हेर त हाम्रो एच दिएको छ इन्टरभल, एच दिएन भने के गर्ने, हाम्रो फर्मुला हुन्छ B minus A by N। जस्तै एन is equal to 4 दिउँ, हेर है, एच दिएन भनेको केसमा नि प्रायः नदिन सक्छ नि। हेर त बी भनेको बाउ अप्पर लिमिटको छ है 1 माइनस ए भनेको 0 बाई एन भनेको कति हुने रहेछ 4, यसरी 1/4। हेर त यहाँ एनबाटै आएको क्या यो देख्यौ नि, 1/4 आयो नि, हामीले h is equal to 1/4 दिएको छ। यो भनेको कति हो, 0.25 हो नि त होइन हाम्रो, हो यसरी दिएको रहेछ भन्ने बुझ यो, बुझ्यौ नि। यो गरेको B minus A by N गर्ने, बी भनेको बाउ, बाउ भनेको अप्पर, अनि ए भनेको आमा, आमा भनेको मुनिको होइन, बाउ सधैँ सुरुमा आउँछ नि त, त्यही भएर बाउ बी आएको, बुझ्यौ नि। ल एच is equal to कस्तो भइसक्यो यो, एच is equal to कति छ अरे 1/4 भनेको कति हो भने त क्यालकुलेटरमा हान्यो भने 0.25। यसको एकदम ठुलो रोल छ क्या, त्यही भएर यसलाई चाहिँ एकदम गाँड नमारिराख यहाँ। ल एकदम यसले लन्डियाबाजी गर्न नदिने, हेरी मैले जेलमा हालिदिएँ। ल फर्मुला थाहा पायो नि होइन, सनी लियोनको फोन नम्बर बिचमा खत्ती खत हाल्ने। अझ अरू जस्तासुकै क्यालकुलेटर हुन् तिमीहरू के अरे, जस्तासुकै क्यालकुलेटर अरे जस्तासुकै प्रब्लम हुन्, एउटै तरिकाले गर न। सबैभन्दा सुरुमा बाकस बनाऊ। अब हेर सुरुमा हेर हाम्रो कहाँबाट छ सुरु, 0देखि कहाँ पुग्नुपर्ने छ 1। ल एउटा टेबल बनाऊ, अब अलिक दामी सेक्सी बनाउँछु ल म, टेबल ठुलो बनाउनु पऱ्यो, तिमीहरूलाई खत्तै बुझाइदिन्छु, हेर न कति सजिलो पाराले बुझाइदिन्छु म। यस्तो छ अरे ल, अनि अलिक ठुल्ठुलो कोठा बनाउँछु ल, एउटा कतिवटा चाहियो ल, दुईवटा ठुलो ठुलो बनाएको, तिनवटा, ल चारवटा बनाइराखेँ मैले। यहाँ भन त हाम्रो एफएक्स र वाइ के अरे सेम हो नि, बुझ्यौ नि। एफएक्स is equal to के हो हाम्रो why, function र वाइ भन्नु सेम भनेपछि हाम्रो why is equal to को रहेछ भन त, y is equal to dx by 1 plus x square। यसलाई सम्झिराख नि। ल हाम्रो एक्स भनेको यहाँ, एक्स भनेको हाम्रो कहाँबाट सुरु हुन्छ भने त जिरोबाट, यो जिरोलाई जस्ता तस्तै लेख्ने यहाँ ल जिरो, अनि वाइ भनेको यो लेख्ने, y is equal to dx by 1 plus x square, बुझ्यौ नि। यसलाई चाहिँ सेम लेख्ने, किनकि हाम्रो सुरु नै कहाँबाट भएको छ भने त जिरोबाट होइन। अब मात्र कुरो कहानी हुन्छ, अब तलतिर आउने। अब यो एचको भेल्यु एकदम धेरै छ, यहाँ फेरि लेखेँ मैले यसलाई मलाई बुझ्न सजिलोसँग। कति छ अरे? H is equal to 0.25। अब यो एच भन्ने जुन हन्ते छ नि, त्यो चाहिँ प्रत्येकमा जोड्दै जोड्दै जान्छ क्या, सुरुकोमा जोडिँदैन किनकि हाम्रो सुरु नै कोबाट भएको छ? एबाट। ए भनेको कति हो? 0। त्यसलाई जस्ता त्यस्तै छाडिदियो। अब यहाँ आउने, हेर त एक्सको ठाउँमा किन मैले एक्स लेखेको रहेछु, एक्सको ठाउँमा चाहिँ म भेल्यु हाल्न आँट्दैछु क्या। जस्तै why is equal to, अब यहाँ हेर त डिएक्स त नलेख्दा हुन्थ्यो त्यहाँ, किन डिएक्स लेखेको लोडे? के छ? 1 by 1 plus x square छ। एक्सको ठाउँमा कति हाल्ने रहेछ मैले हेर त, एक्सको ठाउँमा कति हाल्छु? 0। र 1 बाई 1 प्लस 0को स्क्वायर कति हुन्छ? 1 बाई 1 आउँछ, कति आउँछ? 1। भनेपछि यहाँ कति आउने रहेछ? Why is equal to 1। सम्झिराख नि, एउटा यो आइहाल्यो। अब यहाँ 0 छ नि होइन, सुरुको सेम केही नगर्ने यसलाई सुरुकोलाई। अब अर्कोमा अब 0 प्लस के गर्छु म, अब चाहिँ एकदम कति छ? 0.25। यसलाई गऱ्यो भने कति आउँछ भने त एक्सको भ्यालु 0.25। यो कसको भ्यालु आएको भने त एक्सको हो नि त। अब यहाँ आउने फेरि के छ हाम्रो? Y is equal to 1 by 1 plus x स्क्वायरको ठाउँमा को हाल्छु म? 0.25को स्क्वायर। यसको ठोक्क क्यालकुलेटरले ठोक्क, मेरो त क्यालकुलेटर नै ठोक्क छ यार, के भन्छ र। 1 प्लस 0.25 कति आउँदो रहेछ? 0.9411। एकदम एकुरेट आन नि, फेरि तिमीहरूको सक्यो नि। ल अब हाम्रो कति आयो भने त 0.25 छ नि, यसलाई ध्यान राख। अब 0.25मा कतिमा पुग्नुपर्ने यो प्लस गर्दै गर्दै 1मा, बुझ्यौ नि। 0.25मा फेरि कति जोड्नु पऱ्यो? ए हन्ते एसले यसलाई जोडेको जोडेको क्या, जति आउँछ नि त्यसमा जोडेको, सुरुकोमा नगर्ने त्यसपछि गरेको गरे। कति जोड्नु पऱ्यो? 0.25। यसलाई मस्का त कति आउँछ? 0.25 प्लस 0 पोइन्ट, यस्तो क्वेसनलाई चाहिँ एकदम गर्नु है। यहाँ कति आयो? 0.5। भनेपछि एक्सको भ्यालु कति आयो भने त म यहाँ कति हाल्छु एक्सको ठाउँमा? 1 by 1 plus x square भनेको कति अरे? 0.5को स्क्वायर is equal to ठोकिदियो फेरि 1 डिभाइड बाई 1 प्लस 0 पोइन्ट जाटो गलेर गाँड मस्किरहेको छ यार। कमेन्ट र के के गरेर छोरा मात्र भिडियो बनाएको न म है सुतिसक्थेँ। जाटो गेम खेल्नु नपाएको त कति भयो यार, अमृत भइसक्यो यार। थैत्तेरी। ल कति आयो? 0.8 आयो। नझुक्क भनेर है म why is equal to लेख्दैछु नि, यसलाई एक्स is equal to लेख्दा नि हुन्छ, झुक्किँदैछ भने। ल एक्स is equal to हाम्रो भेल्यु कति आउँदैछ भन त, ल यति आउँदैछ होइन। 0.5 अझै हामी त कहाँ पुग्नु छ? 1 नपुग्नेलसम्म हामी जोडे जोडै जान्छौँ, बुझ्नु नि। यस्तो गर हाँच्छु आउँछ त यार मादरचोद नआइज अहिले। ल अब 0.5मा फेरि को जोड्छु अरे म भने त जति भेल्यु आउँछ त्यसमा यही एच भनेको अन्त्यलाई जोड्दै जोड्दै जाने। 0.25 यहाँ गऱ्यो भने फेरि एक्सको भेल्यु कति आउँछ? 0.5 प्लस 0.25 गऱ्यो भने कति आउँदो रहेछ? 0.75। अझै सकिएको छैन, 0.75 आयो। अब why is equal to फेरि कति हुने भयो? 1 प्लस 0.75को स्क्वायर गऱ्यो भने कति आउँछ भन त? 0.64। अब डाइरेक्ट हान्छु है म, अब बुझ्नु पऱ्यो नि। हौ मैले धेरै बुझाउनु भएर टेबल कति ठुलो बनाएँ नअट्ने भयो। ल अब 0.75मा फेरि कति जोड्छु भन त म जति आउँछ त्यसमा कसलाई जोड्छु अरे? 0.25लाई। एक्स is equal to कति आउँछ? प्लस 0.25 गऱ्यो भने कति आउँछ? हेर 1 आयो नि होइन। अब हामी स्टप भयौँ, बुझ्यौ नि, किनकि हाम्रो अप्पर लिमिट बाउको भेल्यु 1 छ। हामी यहीँ लोक्यौँ। फोन मादर चित्र राम्रो देख्यो, अलितिर फेरि गाँडमा आएर ढलमा फाल्नु परोस् नि। किन मरेको होला यो? खोइ यत्तिकै हो नि, यो मधुरो भइहाल्छ नि। ल अब why is equal to आउने 1 बाई 1 प्लस के 1को स्क्वायर भन्दा के हुन्छ? 1 बाई 2। यसको भेल्यु कति आउँछ भन त? 0.5 होइन भनेको त हो, यति नै हान्नु 0.5। ल एउटा कुरो हेर, हामीलाई को को चाहिएको छ? Y 0, Y 1, Y 2, Y 3 चाहिरहेको छ। हेर त मादरचोद। ल हेर अब यो के भयो हाम्रो, यहाँ कति भयो? यो यहाँ 0 छ नि त होइन, भनेपछि यो कति भयो हाम्रो? यो वाइ 0को भेल्यु, यो कति भयो? वाइ 1, यो कति भयो? वाइ 2, यो कति भयो? वाइ 3, यो कति भयो? वाइ 4। कहाँ गएर रोकिने अरे? अप्पर लिमिट जस्तै 2 आएको भए हामी यसरी नै जोडेको जोडेको जान्थ्यौँ, जबसम्म 2 आउँदैन तबसम्म, जब तक ठोकेगा नहीं तब तक हिलेगा नहीं भन्छ नि, हिलाएर ठोकेगा नहीं। ल अब फर्मुलामा जाने टक्कसँगले। ल बाई सिम्पसन रुल भनेर we have चार्दैछु फर्मुला। ल म के छ हाम्रो फर्मुला त? बी भनेको को छ अहिले? अब माथिबाट लेख 1 0 dx by 1 plus x square is equal to Dx is equal to को छ अरे? एच बाई थ्री होइन। एच कति छ अरे हाम्रो? 0.9। उयो फोन राम्रो देखाइदियो नि यार, के भएको यार फोनलाई, हल्लिएको त छैन त हौ। यस्तो गाना नमस्कार नि यार, किन मधुरो यस्तो सिरियस टपिक पढाइरहेको छु। हेर एच बाई थ्री छ नि होइन फर्मुलामा, एकचोटि फर्मुला लेख्नु पर्थ्यो। एच बाई थ्री फर्मुला लेख्न एकचोटि नझुक्क भनेर y zero plus y one plus y two कतिसम्म पुर्याउँछु म? Why four छ नि त, कति? Why four. सुरुमा अबको 400 सनी लियोनीको नम्बर 400 2 4 यति हाल्छु नि होइन। ल अब भेल्यु हाल्नु। एच कति छ भने त हाम्रो 0.25, 0.25 by three। Y zero कति छ हाम्रो? 1 plus 4 multiply y one कति छ? 0.9411 plus 2 multiply y two कति छ? 0.8 plus y four कति छ? उयो मात्र चाहिँ why three आएकै छैन यहाँ, फोर यहाँ छ नि, कस्तो मात्र चाहिँ झुक्केको। 0.64 अनि प्लस why four कति छ भने त 0.5। ल ठोकौँ त क्यालकुलेटरमा, सबैलाई हाल्नु ल। ठोक्का क्यालकुलेटर रेडी छ नि यसको लागि। 1 plus 4 multiply 0 point, कति गर्मी हो 2 मल्टिप्लाई कहाँ पुग्यो यस्तो चाँटो, 2 multiply 0.8 plus 4 multiply 0.64 plus 0.5 कति आयो भने त 9.4244। ल अब 0.25 डिभाइड बाई कति छ? 3। यहाँ त कति आयो? यसलाई डिभाइड गर्दा अब यसलाई भित्रकोले हाल्नु त 9.4244 कति आयो? 0.78536 चाहिँ के आयो भने त हाम्रो एन्सर। ल छान्नु भएन नि, यत्तिको सजिलो पाराले बुझाइरहेको छु मैले। ल यो चाहिँ गर्नै पऱ्यो हेर, सिम्पसन रुल यसलाई छान्नु भएन। अरू क्वेसन यो पछि, यसलाई नै हेरेर सुरुमा मेरो फोनले थाम्दैन हेरेर हेर्नु औकात देखाइहाल्छ। मैले के के पढाइरहेको थिएँ भने एउटा हन्ते भन्ने थियो हेर, हन्ते एच, त्यसको फर्मुला हुन्थ्यो B minus A by N, बुझ्यौ? एन भनेको यो जति दिएको छ त्यति हो। त्यसपछि एउटा फर्मुला हुन्थ्यो हेर, सिम्पसनको फर्मुला हुन्थ्यो के हो? बी भनेको बाउ, ए भनेको आमा, बाउ आमा सम्झिने, सुरुमा बाउ आउँछन् अनि आमा। के हुन्छ FX dx is equal to के हुन्थ्यो? हन्ते बाई को हुन्छ यहाँ? यहाँ हुन्छ हन्ते बाई थ्री। त्यसपछि यहाँ सुरु हुन्छ y zero plus y one y two, यहाँ सिक्ससम्म छ भने चाहिँ कति पुग्ने भयो? सिक्स पुग्ने भयो। जति आन्छ त्यति हामी बढाउँदै जान्छौँ। त्यसपछि सनी लियोनीको भाइरल फोन नम्बर कति थियो? 424। के गर्थ्यौँ? सनी लियोनीलाई को अफर हामी सुरुको र अन्तिमकोलाई दिइदिन्थ्यौँ। हेर कसलाई दिन्थ्यौँ? 4 2 4 यसरी बाँड्थ्यौँ है, सुरुको र अन्तिमको छाड्थ्यौँ अनि 4 2 4 लेख्दै जान्छौँ। 4 लेखेँ, 2 लेखेँ, 4 लेखेँ, फेरि कसको पालो 2, फेरि कसको पालो 4, अन्तिममा पुग्यो नि, अन्तिमको र सुरुको छाडिदिन्छौँ, बुझ्यौ नि? 4 2 4 2 4 थपेको थपै जाने क्या, कहाँसम्म पुग्छ? सिक्ससम्म छ नि। अहिले सुरुको र अन्तिमको चाहिँ नहाल्ने नि, सम्झिराख्नु, बुझ्यौ? अब यसमा र पाइ छ, जिरो छ, हेर त। यसमा बाउ भनेको को अरे? सुरुको बी, आमा। अब बी is equal to को भन त? यसमा को छ? पाई 180 डिग्री। ए भनेको को छ? जिरो। यति मलाई छँदैछ होइन। ल म भेल्यु झिक्छु हेर, हाम्रो हन्तेको भेल्यु के छ? Formula H is equal to बाउ आमा बाई एन। बी कति छ भन त? बी भनेको कति छ? पाई यहाँ छ है। ए भनेको कति छ? जिरो बाई एन कति छ? सिक्स। कहाँ छ एन? यहाँ छ नि, हेरेर। यो भनेको कति आउँछ? पाई बाई सिक्स। हन्तेको भेल्यु कति आयो भने त? अट्दैन के अरे कपी यहाँ अटाउनु पर्छ यार। पाई बाई सिक्स आयो है, सम्झिराख्नु नि। हामी के गर्थ्यौँ भने त टेबल बनाउँथ्यौँ एक्स why, अनि के गर्थ्यौँ भने त सुरुमा जिरो लेख्थ्यौँ, रफमा गर्नुपर्छ। त यसमा हेर, अघिल्लो भिडियोमा दामी बुझाएर जस्तो लाग्थ्यो मलाई। अब त्यहाँ हेऱ्यो भने त हेऱ्यो, अब कोही त्यो नयाँ आएको होला होइन, डाइरेक्ट अब एक्कासी आउँदा यसैमा हेऱ्यो भने पनि बुझ्ने बनाइदिनु पऱ्यो। सुरुमा सधैँ के हुन्छ भने त यसले एउटै यहाँ जिरो हुन्छ, यो एउटै होला, कस्तो म पनि चुसाउनु पर्ने बेला रहेको छु। जिरो छैन, हाम्रो हन्तेको भेल्यु कति आएको हुन्छ? पाई बाई सिक्स। हन्तेको रुल साह्रै धेरै छ यहाँ। अब के हुन्छ? पाई बाई सिक्स सबैमा लेखाइ, यो सुरुको बाहेकै सबैमा लेख। यो कतिसम्म गर्नुपर्ने अरे भन्दा यो बाउको भेल्यु कति छ? पाई नपुगुन्जेलसम्म। यहाँ एक दुईवटामा लेख्दै जानु ल, यसरी यस्तो क्या यस्तो, किन नलेख्दा पनि हुन्छ। सुरुमा को छ भने त जिरो, यो जस्तो यो जिरोमा को जोड्छु म? Pi by six. Zero plus pi by six कति हुन्छ? कति हुन्छ भने त पाई बाई सिक्सै हुन्छ होइन। पाई बाई सिक्स फेरि म कहाँ लान्छु यहाँ। अब म कसलाई जोड्छु फेरि यसैलाई, पाई बाई सिक्स यहाँ pi by six plus pi by six कति हुन्छ? एलसिएम सो भने टू पाई बाई सिक्स, टूले सिक्सलाई कतिचोटि टू थ्री जा सिक्स कति आउँदो रहेछ पाई बाई थ्री। यसको ठाउँमा कति आउँदो रहेछ पाई बाई थ्री। अब फेरि यो पाई बाई थ्रीमा म यहाँ कति जोड्छु भने त पाई बाई थ्रीमा कति जोड्छु पाई बाई सिक्स। यो यस्तो कसरी गरिन्छ? अब pi by three plus pi by सिक्सको LCM कति हुन्छ? सिक्स हुन्छ होइन, सिक्स हुन्छ। पाई थ्रीले सिक्सलाई कतिचोटि थ्री टू जा सिक्स, पाई कति हुन्छ three pi by six, three two जा सिक्स कति आउँदो रहेछ पाई बाई टू। भनेपछि यो कति आयो भने त पाई बाई टू। अब यहाँ पाई बाई टू आयो नि, फेरि म यहाँ जान्छु पाई बाई टूमा को जोड्छु, यसलाई चाहिँ जोडेको जोडै गर्ने कि कस्तो निन्द्रा लाग्यो, रिङ्गटै चलो मलाई त। तर pi by two plus pi by सिक्सको LCM six कति थ्री प्लस यतिको त जान्दछ होला भनेर म ड्याङ्की ड्याङ गर्दैछु, यो त जान्नुपर्ने। टू टू जा फोर, टू थ्री जा सिक्स, टू पाई बाई कति आयो थ्री, कति आयो यहाँनिर पुगेपछि म कहाँ पुगेँ यार, यहाँ टू पाई बाई थ्री। अब अझै म लामो हुने रहेछ यार, यसरी नै गर्दै गर्दै गएर हामी कहाँ आइपुग्छौँ भने त पाईमा पुग्छौँ है। पुग्न चाहिँ कहाँ गयो क्वेसन, यो पाईमा पुगिन्छ कि जस्तै कहाँ पुगेपछि पुगिन्छ भने अब टू पाई बाई थ्री आयो नि, त्यसपछि आउँछ फाइभ पाई बाई सिक्स आउँछ, अनि चाहिँ पाई आउँछ ल। बुझ्यौ नि कसरी आउँछ भने यो पनि हेर नि त, किन अड्काइदिनु होइन। अब टू पाई बाई थ्री प्लसको फेरि जोड्छु म पाई बाई सिक्स, यो गऱ्यो भने कति हुन्छ भने त एलसिएम सिक्स, टू पाई मल्टिप्लाई थ्रीले सिक्सलाई टू जा प्लस पाई कति हुन्छ टू टू जा फोर, फाइभ पाई बाई सिक्स के आयो, त्यही भएर फाइभ पाई बाई सिक्स आयो नि यहाँ। फाइभ पाई बाई कस्तो गजुङ गुजुङ भयो है, बुझेन होला है। अब अन्तिम कोठामा हेर है, अब फेरि यहाँ कति आयो भने त फोर पाई बाई सिक्स को जोड्छु म फेरि त्यही अन्त्यको भ्यालु पाई बाई सिक्स। अब यसलाई गरौँ त कति आउँछ, को छ LCM six, four pi plus pi कति आउँछ, लामो के त के भयो सर, यहाँ फाइभ हो नि त, ए भयो एकचोटि यो फाइभ हो, फाइभ पाई प्लस पाई भनेको सिक्स पाई बाई सिक्स कति हुन्छ, सिक्स सिक्स काट्यो कति आयो पाई। यो बुझ्यो होला भने मैले ल। अब म यहाँ भ्यालु हाल्छु हेर, सुरुमा को हुन्छ अरे हाम्रो जिरो होइन, अनि zero plus pi by six कति हुन्छ pi by six, pi by six plus pi by six कति हुन्छ भन त, यहाँ मैले निकालेको छु नि, pi by six plus pi by six कति हुन्छ पाई बाई थ्री, त्यसपछि कति हुन्छ भन त पाई बाई टू, सबै जोड्ने रफमा गर्नु अनि बुझिहाल्छ, फाइभ पाई बाई सिक्स हुन्छ, अनि कति आयो पाई। लिएर त हामी कहाँ पुग्यौँ, एक्सको सबै भ्यालु भइसक्यो होइन, यो बुझ्यौ नि होइन ठ्याक्कै ठ्याक। एकचोटि फेरि मजाले हेर्नु, बुझिएन भने ड्याङ ड्याङ बुझ्छु, सबैमा यही पाई बाई सिक्स जोड्दै जोड्दै जानु। ल यो कति हो, यो जिरो, यो वान, यो टू, यो थ्री, फोर, फाइभ, कतिसम्म छ हाम्रो जम्मा एन चाहिँ कति दिएको छ हौ, खोइ एन, एन सिक्स एकछिन ल। अब वाइको भ्यालु कसरी निकाल्ने, यही वाइको भ्यालु झिक्न चाहिँ अलिक टाइम लाग्छ। अब छ त सजिलो छ र। अब हाम्रो के दिएको छ हेर त, साइन एक्स दिएको छ होइन, ल why is equal to को भयो भन साइन एक्स। मलाई कसको झिक्नु छ हेर त, यो को why zero, यो why one, यो why two, यो why three, यो वाइ फोरको मुनि why four, फाइभको मुनि why five. अब ल मलाई y is equal to sine x छ, why zero झिक्नु छ होइन, भनेपछि अब एक्सको ठाउँमा कति लेख्छु म हेर त, वाइ जिरोदेखि माथि कति छ जिरो, भनेपछि यहाँ कति हुन्छ जिरो, साइन जिरो भनेको कति हो वान हो, साइन जिरो भनेको कति भयो मादर जिरै हो, जिरो हो नि मात्र, के पढाउँछु म साइन जिरोको भ्यालु थाहा हुने खै, सबै बिर्सिसकेको छ यार। कस जिरो वान हो, साइन जिरो जिरै हो। ल यो कति आयो भने त जिरोको भ्यालु जिरो, एउटा भइहाल्यो। अब कसको पालो why one, sine एक्सको ठाउँमा कति राख्नु पऱ्यो, यो वानको माथि हेर्दा कति छ है, बिचमा भन्छ क्या भ्यालु, यहाँ वान, यहाँ why one, बिचमा कति छ पाई बाई सिक्स। किन पाई बाई सिक्स भयो अरे हेर न, कसको लाइनमा छ, एक्सको लाइनमा भयो नि त, भनेपछि एक्सको भ्यालु भयो। ल यो भनेको कति हो साइन 30 होला, साइन 30 भनेको कति हो वान बाई टू, कति भयो भ्यालु वान बाई टू। त्यसपछि अब कसको पालो why two, sine कति छ वाइ टूको हेर त pi by three, pi by three भनेको कति हो साइन 60 भनेको रुट थ्री बाई टू होइन त। अब यसलाई पोइन्टमै निकाल्नु पऱ्यो नि त है, निस्किँदा कान्छ रुट थ्री बाई टू गरेर, ए मात्र चाहिँ त्यसो नगर्नु त, जी भनेपछि त्यही निस्किने यार, वान पोइन्ट गडबडी हुन्छ कि अब कसरी आएन हौ, है 180का मुनि 3 60 नै एउटा, साइन 60 कति हुन्छ 0.86, मैले त कति पो निकालेँ, खै कति निकालेँ 8660 यति राखौँ न भ्यालु कति आयो why two भने त वाइ टूको भ्यालु आएछ कति भने 0.8660। अब कसको y3, y3 is equal to sine y थ्रीमा अब कति हुन्छ भने त वाइ थ्रीको भेल्यु कति छ? पाई बाई टू भनेको कति हो? 90। साइन 90 भनेको कति हो? वान होइन? वान। हामी कहाँसम्म गर्दै जान्छौँ भने त यो यहाँ हेर्दा कति छ हाम्रो? पाइसम्म गर्दै जान्छौँ है, बुझ्यौ नि? पाइ हे पाइसम्म होइन, हावा पाइ भइसक्यो त्यो यहाँसम्म नि हो, यहाँ हो पाइ नैसम्म हो। पढाउँदा पढाउँदै गाँडा मादर दिमाग बिग्रिसक्यो कि अब। भने साइन थ्रीको why three कति आयो? वान। अब दुईवटा मात्र छ है बाँकी। अब कसको पालो? Y four. Sine y four भनेको को छ? 5 पाई बाई सिक्स। यसलाई क्यालकुलेटरमा हान्न कति आउँछ भने 0.8660 y4 y5। एउटा छुटेछ नि त, टु पाई बाई थ्री चाहिँ कहाँ गयो त अनि यहाँ? कस्तो मादर चाहिँ त यस्ता टाइममा गएर बिग्रिन्छ नि। टु पाई बाई थ्री पनि छ है यहाँ, गुनै भयो भने यहाँ टु पाई बाई थ्री भनेर यत्रो निकाल्यो अघि मैले, हेर न है, केही छैन, यो सबै सेम हो, त्यही हो ल। अब नाम चाहिँ फरक भन्यो, 0 1 2 3 यो भयो 4। किन यहाँ सिक्सवटा हो, सिक्स पुग्दैन भनिरहेको छु नि म, कहाँबाट बिग्रिहाल्छ कि एकचोटि एकचोटि चाहिँ। ल ठिकै छ, अरू सबै ठिकै छ। र पाई बाई टू भनेको वान, यसको भेल्यु निकाल्नु पऱ्यो भने आउँछ अब कति आउँछ भने 0.8660 आउँछ ल। अनि यो आउँछ 0.5, यो लास्ट आउँछ 0। सबै यही सेम तरिकाले गर्नु ल, यो नझुक्किनु है, यो एउटा छुटेको थियो त्यही हो, सिक्ससम्म हो यो जम्मा होइन हुने भनेको यति छ होइन। यो आफै सिक्ससम्म पुगिहाल्यो नि हाम्रो पाइसम्म पुग्दाखेरि हेर त, पाइसम्म पुग्दा कति पुग्दो रहेछ? सिक्स। एन इजिकल कति छ? सिक्स। ल यति भेल्यु आएपछि अब फर्मुला के छ हाम्रो? के छ? Pi by 0 sine x dx is equal to, यहाँ अट्दैन अब यहीँ लेख्छौँ न, के एच बाई हन्ते बाई थ्री को छ, कोसम्म लेख्नु पऱ्यो? छसम्म। Y zero plus y one plus y two plus y three plus y four plus five plus y six। Sunny लियोनको number कति अरे? 424। हाल्दै जाऊ, सुरुको र अन्तिमकोमा हाल्नु भएन, सुरुकोमा 4 2 4 2 4 यति हाल्नु पऱ्यो, अरू हाल्नु भएन। एच कति छ हाम्रो भन त? हन्ते कति आएको छ? यी माथि छ कि pi by six, pi by six by कति हुने भयो? थ्री। अब यहाँ भेल्यु हाल, why zero कति छ? Why zero भनेको यहाँ कति? 0 plus 4 multiply y one कति छ? 1 by 2 plus 2 into y two कति छ? 0.8660 plus 4 into y three कति छ? वान। Why three कहाँ पुगेँ म यहाँ? अब यहाँ टू इन्टु why फोरको भेल्यु कति छ? 0.5 प्लस म कहाँ आइपुगेँ? अब म आएँ why five कति छ? 0.5 plus y six कति छ? Why six एक दुई तिन, यहाँ why four है, यहाँ why five, अघिको बिगारेको थिएँ नि त मैले why six, अरू त केही भएको थिएन। ल why six कति छ भन त? जिरो। यति हो है। अब सबै क्यालकुलेटर भन्ने यो कति हुन्छ भन त? सिक्स इन्टु थ्री हुन्छ होइन। अरू सबै ड्याङ डुङ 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 हाल्नु त, सबै हान्नु भने कति आउँछ होला? यो चाहिँ क्यालकुलेटर डुङ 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 डुङ, यो सबैलाई हान्नु भने कति आउँछ भने सबै हान्यो मैले क्यालकुलेटरमा डाइरेक्ट हानिदियो, बिस्तारै गर्दा हुन्छ एट एट यस्तो ल एन्सर। ल यो बुझ्यो होला जस्तो लाग्यो मलाई, हेर कहीँ बुझेन भने भन्नु, यहाँ नझुक्किनु ल। सेम त्यसरी नै गर्ने, के गर्ने हेर, सुरुमा जिरो थप्ने, अनि त्यो जिरोमा एचको भेल्यु जति आएको छ जोड्ने, जोडेर कति आउँछ, जस्तै जिरोमा कति जोड्ने? Pi by six, pi by six plus zero कति हुन्छ? पाई बाई सिक्सै हुन्छ। अब यो आएको पाई बाई सिक्समा फेरि को जोड्छु म? Pi by six, pi by six, pi by six जोड्यो भने कति हुन्छ भन त? यी पाई बाई थ्री हुन्छ। पाई बाई थ्रीमा कति जोड्छु? पाई बाई सिक्स, कति आउँछ? हो त्यसरी नै जोड्दै जोड्दै जाने। यसको भेल्यु झिक्नलाई के गर्ने? यसमा लगेर हाल्ने, यहाँ साइन एक्समा पालै पालो भेल्यु हाल्ने। एकदम बुझ्छु, सजिलो छ, इम्पोर्टेन्ट छ। ल लास्ट निन्द्रा लागेर मात्र छ।